ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। हामी एज अ च्याप्टर थ्रीको चाहिँ न्युमेरिकल पार्टमा आइसक्यौँ। हामीले जति पनि थ्योरी थिए त्यता चाहिँ सक्यौँ। अब चाहिँ न्युमेरिकल गर्नुपर्छ र यो क्वेसन नम्बर 1 छ। हामी केबाट गर्दैछौँ? यो क्वेसन हाम्रो अस्मिता पब्लिकेसनको बुकबाट रहेछ है। अस्मिता पब्लिकेसनको बुकबाट रहेछ। र सबभन्दा राम्रो कुरा, बुकको जतिवटा 10-12वटा क्वेसन छ त्यही नै गर्नु, त्योभन्दा बढी केही गर्नु पर्दैन। एउटै खालको 10चोटि गर्नुभन्दा राम्रो यो क्या मजाको क्वेसनहरू छ, यो बुकबाट हामी गर्दैछौँ है। ध्यान दिनु त। फर्स्ट क्वेसनले हामीलाई के भन्दो रहेछ भन्छ, demand curve for labour in the market। यहाँ demand curve for labour in the market भनेको डब्लुको भ्यालु दियो र यो डब्लु भनेको हामीलाई थाहा छ के हुन्छ भनेर होइन। डिमान्ड कर्भ भनेको रहेछ भन्न, डिमान्ड कर्भ फर लेबर भनेको डिएलको भ्यालु दियो अथवा डब्लु भनेर हामीलाई दिन्छ यसरी होइन। डिमान्ड कर्भ छ भनेर यसरी याद राख्नु न। र डिमान्ड कर्भ भनेको त मैले लेखाएकै थिएँ, डिएल हो, किनभने लेबरको लागि भनिएको छ। त्यसरी नै सप्लाई कर्भ फर लेबर पनि छ। डिमान्ड र सप्लाई इक्विलिब्रियम पोजिसनमा के हुन्छ भने इम्प्लोइमेन्टको यो दुइटै इक्वल हुन्छ भनेर तपाईँलाई थाहा पनि छ। र त्यही तपाईँले सोध्यो, determine equilibrium level of employment and wage। Employment र वेज रेट भन्नाले वेज रेट डब्लुको भ्यालु हामीलाई निकाल्नु छ भन्नाले सप्लाई कर्भको हामीलाई निकाल्नु छ र यल कति युनिट हो त्यो पनि निकाल्नु छ होइन। यही दुइटाको भ्यालु मैले निकाल्नु पर्यो भने पहिला गिभन लेखौँ सल्युसनमा। जहिले नै सल्युसनमा हामीलाई के के दियो? डिमान्ड कर्भ फर लेबर गिभनमा demand curve for labour भनेर दियो। फर लेबरलाई हामीले के डिनोट गर्छौँ? डी अनि L for labour, D for demand अनि यल फर लेबर हो भनेर। डिमान्ड कर्भ हामीलाई कति दिइरहेछ भने 120 माइनस 2L चाहिँ हाम्रो भ्यालु दियो। त्यसरी नै हामीलाई सप्लाई कर्भ पनि दिइरहेछ। सप्लाई कर्भ फर लेबर हामीलाई दियो। सप्लाई कर्भ फर लेबर भनेको हामी फेरि एस अनि लेबरकै छ, फेरि एसएल हामी लेखिदिन्छौँ र यो कति छ भने 3L भनेर हामीलाई क्वेसनमा दियो। र हामीलाई के निकाल्नु छ? इक्विलिब्रियम लेभल अफ इम्प्लोइमेन्ट चाहिँ हामीलाई थाहा छ। हामी के गर्छौँ? Equilibrium level of, we know that अथवा at equilibrium level of employment। अब इम्प्लोइमेन्टको इक्विलिब्रियम लेभलमा हुन्छ के भनेर तपाईँले याद राख्नुपर्छ, डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ भनेर। भनेको मिनिङ के भयो? डिएल इक्वल्स टु हाम्रो एसएल हुन्छ भनेर यो कुरा चाहिँ याद राख्नु होला जहिले नि। अब यसैले भाषामा लेख्न सक्नु अथवा डिएल इक्वल्स टु एसएल लेखिदिनु अनि दुइटैको भ्यालु राख्नु। डिएलको भ्यालु कति छ? 120 minus 2L। त्यसरी नै एसएलको भ्यालु छ 3L। और म 120 यता छोड्यो भने माइनस हाम्रो के हुन्छ, यता आयो भने प्लस हुन्छ। त्यही भएर 120 equals to 3L plus 2L भनेको मिनिङ हामीलाई और 5L equals to म कति लेख्न सक्छु भने 120 लेख्न सक्छु। 120 आयो भन्नाले एलको भ्यालु मैले निकाल्नु पर्यो भने 120 divided by 5, 120लाई फाइभले डिभाइड गर्नु पर्यो भने कति हुन्छ? 24 युनिट चाहिँ आयो। 24 युनिट चाहिँ आयो। कति सजिलो, 24 युनिट आयो। अब एलको भ्यालु तपाईँले थाहा भयो भने डब्लु वेज रेटको भ्यालु पनि हामीलाई थाहा भइहाल्छ। नौ तपाईँलाई थाहा छ, वेज रेट हामीलाई दिएकै छ सप्लाईवाला। वेज रेट भनेको डब्लु हो र यसको भ्यालु हामीलाई कति दिइरहेछ भने 3L। कति सजिलो, 3 इन्टु 24 गरिदिनु। 3 इन्टु 24 गर्दा हामीलाई यो 72 रुपिज पनि आयो। यसको मिनिङ के भयो भने कन्क्लुजन अथवा हेन्स लेख्न सक्नुहुन्छ। कन्क्लुजनमा के भयो? Equilibrium Level of employment is 24 and wage rate is rupees 72, rupees 72 हो भनेर लेखिदिनु अनि सकिन्छ। कति सजिलो। क्वेसन नम्बर 2 अब हामी यहाँबाट लग्छौँ उतातिर, हामीसँग ठाउँ छ त्यही भएर। क्वेसन नम्बर 2 चाहिँ ध्यान दिनु, हामीलाई के भन्दो रहेछ। ल, 2 नम्बरमा हामीलाई यु माथि नै एन्सर थियो, म यसलाई चाहिँ हटाइदिन्छु, बरु सजिलो हुन्छ तपाईँहरूलाई। माथि एन्सर भनेको 1कै थियो, यसलाई मैले कट गरिदिएँ। फेरि हामी अस्मिता पब्लिकेसनकै बुकको क्वेसन नम्बर चाहिँ 2 लिँदैछौँ। 2मा हेर्नु त कि उसले के हामीलाई भनेको रहेछ। सबै खालको क्वेसन छ के बुकमा। यही एउटा राम्रो के हुन्छ भने सबै खालको क्वेसन हुन्छ, त्यही भएर कन्सेप्चुअल सक्यो भने सकिन्छ। हामीलाई भन्छ, let us suppose the firm produces the quantity of commodity Q per day. यो कमोडिटीको क्वान्टिटी चाहिँ हामीलाई क्यू पर डे भनेर हामीलाई दिइरहेछ, होइन? क्यू पर डे भनेर हामीलाई दियो। कहाँ दियो भने यहाँ हामीलाई रहेछ Q per day and number of labor to be use क्यूको value चाहिँ हामीलाई यसरी चाहिँ दिइरहेछ। भन्नाले प्रोडक्सन फङ्सनको हामीलाई एउटा युनिट चाहिँ दियो। The firm sell the commodity at a price र यो प्रोडक्सन फङ्सनलाई हामीले कमोडिटीको प्राइस पीको भ्यालु पनि हामीलाई क्वेसनमा दिएकै छ। कति भन्छ भने 50 रुपियाँ एउटा युनिटको। So that the marginal revenue पनि हामीलाई क्वेसनमा दिएको रहेछ। मार्जिनल रेभेन्यू 50 छ भने वेज रेट अफ लेबर भनेको यहाँ वेज रेट पनि दियो, 200 रुपियाँ पर डे रहेछ भने how much labor should be firm hire in order to maximize the profit? हामीले के हेरेको थियो भने म्याक्सिमाइजेसन प्रफिटमा एमआरपिएल भनेको एमआर र एमपी भनेको हामीले कसरी लेखेको थियो भने त्यो कुरा तपाईँहरूले थाहा छ, होइन? त्यो कुरा तपाईँहरूले थाहा छ र त्यही भ्यालु अब हामीले के गर्नुपर्छ भने यहाँ निकाल्नु पर्ने हुन्छ। ल जानु त, एकदम सिम्पल हुन्छ। सल्युसनमा ध्यान दिनु, हामीलाई गिभेनमा दिएकै छ। गिभेनमा के छ भने प्रोडक्सन फङ्सन हामीलाई क्वेसनमा प्रोडक्सन फङ्सनको भ्यालु चाहिँ दियो। Production function Q equals to हामीलाई क्वेसनमा छ 60L minus 2L को होल स्क्वायर चाहिँ दिइरहेछ, होइन? त्यसरी नै प्राइस पनि दियो, प्राइस अफ प्रोडक्ट भनेर दियो। पीको भ्यालु पनि हामीलाई कति दिइरहेछ भने 50 rupees per unit, rupees 50 per युनिटको value हामीलाई दिइरहेछ। त्यसरी नै हामीलाई भन्छ मार्जिनल रेभेन्यू पनि दियो, एमआरको भ्यालु, मार्जिनल रेभेन्यू भनेको एमआर हो। यसको भ्यालु पनि हामीलाई क्वेसनमा दिएकै छ, रुपिस 50 नै यो पनि दियो, होइन? अर्को हामीलाई वेज रेट अफ लेबर पनि दिइरहेछ 200 per day, wage rate per day भनेर दियो। पर डे भनेर कति दिइरहेछ? डब्लुको भ्यालु हामीलाई रुपिस 200 यो पनि दिइरहेछ। अब हामीलाई बाँकी चाहिँ निकाल्नु छ, तर एउटा कुरा ध्यान दिनु होला, यसमा हामीलाई प्रफिट म्याक्सिमाइज गर्नु छ, होइन? अब प्रफिट म्याक्सिमाइजेसनको लागि मैले तपाईँहरूले फर्मुला सिकाएको थिएँ, त्यही फर्मुला अब चाहिँ हामीले युज गर्नुपर्छ। We know that हामीलाई के थाहा छ? For profit maximization को लागि हामी के युज गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। ल, प्रफिट म्याक्सिमाइजेसनको लागि के कसरी युज गर्ने भनेर ध्यान दिनु त।
हामीलाई के थाहा छ भने एमआरपिएल को भ्यालु मैले तपाईँहरूलाई लेखाएछु। एमआरपी, यो एल भनेको लेबरलाई डिनोट गर्छ, यो भनेको मार्जिनल रेभेन्यू इन्टु हामी एमआरपी एमपिएल भन्छ। र यो एमपिएल को पनि तपाईँले फर्मुला थाहा छ। एमपिएललाई हामीले के भन्छौँ भने यहीँ ध्यान दिनु त, एमआरको भ्यालु हामीलाई थाहा छ। एमआरको भ्यालु भनेको त 50 हो। 50 मल्टिप्लाई बाई एमपिएल भनेको मैले तपाईँले के भनेको थिएँ, एमपिएल छ भने डिक्यू बाई डिएल गर्नु होला, हो कि नै? यदि एमपिएल को सट्टा के छ भने हामी तल के लेख्छौँ, त्यही भएर डिक्यू बाई डिएल चाहिँ लेखेँ। अर्को ध्यान दिनु, 50 मल्टिप्लाई बाई अब डिक्यू बाई डिएल को भ्यालु अब हामीले निकाल्नुपर्छ। ध्यान दिनु त, डिक्यूको सट्टा हामीलाई माथि थाहै छ 60L, 60L minus 2L को होल स्क्वायर फङ्सनै दिइरहेछ। यो भनेको डिक्यू हो, सरी डिएल हो। डिएल हामीलाई अब हामीले इक्वल्स टु 50 मल्टिप्लाई बाई, यसलाई म ठुलो ब्राकेटमा राख्छु किनभने मैले ब्रेकअप गर्नु छ। D 60L divided by DL अलग अलग राख्नु, माइनस डी 2L को होल स्क्वायर बाई डिएल। ल अब ध्यान दिनु त, 50 मल्टिप्लाई बाई यसको भ्यालु लेख्नु, 60 चाहिँ बाहिर आयो, कन्सटेन्टको भ्यालु डिएल बाई डिएल रहन्छ। म डाइरेक्ट लेख्दा नि फरक पर्दैन थियो, तर स्टेप बाई जानु। 2 बाहिर आयो भने डिएलको होल स्क्वायर बाई डिएल भयो। अब हेर्नु त सबै थोक मिल्यो। अब म मजाले रुल लगाउन मिल्छ। 50 मल्टिप्लाई बाई यो भनेको त 60 भयो, डिएल डिएल कट्यो, त्यही भएर 60 minus 2 into power rule लगाउनु, 2 अनि एलको पावर 2 माइनस 1 ए होइन, त्यही भएर 50 मल्टिप्लाई बाई 60 माइनस 4L चाहिँ भयो। ल अब यसलाई चाहिँ मल्टिप्लाई गरिदिनु, 60लाई 5ले गर्नुभयो भने कति हुन्छ, 300, छ पञ्चे 30, ए सरी है, भन्नाले 3000, 3000 माइनस 200 एल हो। ल यो चाहिँ हाम्रो के भयो भने 3000 माइनस 200 एल चाहिँ आयो। यो भनेको के हो, एमआरपिएल हो। र इक्विलिब्रियम अफ लेबरमा के हुन्छ भने एमआरपिएल को भ्यालु हाम्रो के हुन्छ भने वेज रेटसँग बराबर हुन्छ, होइन? त्यही भएर now at labour equilibrium, labour इक्विलिब्रियममा के हुन्छ भने, लेबर इक्विलिब्रियममा के हुन्छ भने यो जति माथि हामीले भ्यालु निकालेको हो त्यो इक्वल्स टु हामीले के गर्छौँ भने एमआरपिएल को भ्यालु हाम्रो के हुन्छ भने वेज रेटसँग बराबर हुन्छ। त्यही भएर हाम्रो यो भ्यालु भर्खर निकाल्नु भयो 3000 minus 200 L equals to 3L को भ्यालु हामीलाई थाहा छ, डब्लुको भ्यालु चाहिँ 200 दिएकै छ। ल अर 3000 म 200लाई यता लग्यो भने माइनस 200 हुन्छ र यो 200लाई उता लग्यो भने 200 चाहिँ एल चाहिँ हुन्छ। यहाँसम्म क्लियर? वेट गरौँ ल, कहिलेकाहीँ ह्याङ हुँदो रहेछ यो। के भएको, एकछिन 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 वेट गर्नु। आयो भन्नाले 200 एल भयो, भन्नाले यता कति आयो 2800 डिभाइडेड बाई 200 एल, भन्नाले एलको भ्यालु फेरि म निकाल्न पाइयो। 2800 डिभाइडेड बाई 200 गर्दा कति हुन्छ भने 14 युनिट आयो, 14 युनिट्स आयो। हामीलाई यही कुरा त गर्नु छ कि हामीलाई कति चाहिँ फर्मले कति युनिट अफ लेबर हायर गर्यो भने प्रफिट म्याक्सिमाइजेसन हुन्छ भनेर ध्यान दिनु त, यही त थियो हाम्रो। How much labour यहाँ भन्दैछ, How much labor should the firm hire in order to maximize the profit? Maximum प्रफिटको लागि फर्मले कति चाहिँ लेबर हायर गर्छ भन्नाले एलको भ्यालु चाहिँ निकाल्नु छ। हो, त्यही एलको भ्यालु आयो। अब लेखिदिनु लास्टमा डिसिजन अथवा हेन्स भनेर लेखिदिनु होला। हाम्रो के आयो भने the firm should hire maximum 14 unit of labor, 14 unit of labor for profit maximization, for profit maximization भनेर लेखिदिनु अनि सक्यो। यति चाहिँ फर्मले हायर गर्नुपर्छ भन्ने कुरा। ल, 3 नम्बर हामीसँग यहाँ क्वेसन छ। उफ, माथि हामीलाई यहाँ एन्सर दिएको छ, यो माथिको एन्सर हो, त्यही भएर हामीले यसलाई कट गरौँ। ठिक छ, यहाँसम्म क्लियर छ? अगाडि बढौँ अब, अगाडि बढौँ अब। 3 नम्बर क्वेसन हल्का राम्रो छ, यही जस्तो छ, तर हामीलाई 3वटा पोइन्ट दिएको कारणले गर्दा म यसलाई हल्का राम्रो भन्छु। Then हामीलाई के भन्दो रहेछ, the following short run production function of firm is given. र तपाईँलाई थाहा छ सर्ट रन प्रोडक्सन फङ्सनमा हामी के हेरेको थियौँ, एउटा युनिट चाहिँ भ्यारिएबल हुन्छ हैन। र जेनरली हामीले पनि के स्टडी गरेको भने यदि लेबर भ्यारिएबल राख्यो भने क्यापिटल चाहिँ के हुन्छ, फिक्स हुन्छ। यही हामीले कन्सेप्टमा पढेको हो, त्यसलाई हामी सर्ट रन प्रोडक्सन फङ्सन भन्छौँ। लङ रन भयो भने के हुन्छ, दुइटै भ्यारिएबल हुन्छ। हामीलाई क्वेसनमा यहाँ सर्ट रन प्रोडक्सन फङ्सन भनेर दियो हैन, त्यही भएर पहिला त यसलाई हाइलाइट गरौँ। यो भनेको सर्ट रन प्रोडक्सन फङ्सन हो र तपाईँलाई थाहा छ एउटा भ्यारिएबल हुन्छ र यहाँ दिएको पनि छ एल भ्यारिएबल हो भनेको लेबर भ्यारिएबल हो, लेबर चाहिँ भ्यारिएबल हो भनेर हामीलाई थाहा छ। र प्रोडक्सन फङ्सन फेरि हामीलाई क्यूको भ्यालु चाहिँ दियो। भन्दैछ the price at which output can be sold is 10 rupees per unit भन्नाले हामीलाई प्राइस अफ आउटपुट 10 रुपिस पनि दियो, wage rate of labour for the firm पनि दिइरहेछ 20 रुपिस, डब्लुको भ्यालु पनि दियो। अब यो सबै दिएर हामीलाई अर्को अर्को कुराहरू सोध्दैछ। भन्दैछ find the marginal revenue productivity function for the labour. Marginal revenue productivity function भनेको भर्खर त हामी माथि पढेको, कहाँ पढेको? मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी फङ्सन भनेको यही होइन। एमआरलाई हामीले एमआर मल्टिप्लाई बाई एमपिएल होइन, एमआरको भ्यालु भनेर दिएकै छ। एमआरको भ्यालु केही पनि दिएन भने हामी त्यो एमआर भनेको प्राइस नै हामी लिन्छौँ कि एमआर भनेको मार्जिनल रेभेन्यू भनेको प्राइस अफ आउटपुटलाई हामीले मार्जिनल रेभेन्यू चाहिँ लिन्छौँ भन्ने कुरा। ल ध्यान दिनु, हामीलाई गिभेनमा कति छ, सल्युसनमा लेख्नु। गिभेन प्रोडक्सन फङ्सन दियो, Production function for short run, short रनको लागि हामीलाई दिइरहेछ Q equals to 10L minus 0.5 L को होल स्क्वायर चाहिँ क्वेसनमा दिइरहेछ। ठिक छ, वेयर एल भनेको भ्यारिएबल नभने पनि हामी एउटालाई भ्यारिएबल चाहिँ मान्छौँ र यहाँ एल मात्रै छ भने हामीले एललाई चाहिँ भ्यारिएबल मान्छौँ। Price of output can be sold, price at which price of output भनौँ न, प्राइस अफ आउटपुट भनेको हामीलाई पी को भ्यालु दियो, जुन चाहिँ हामीले केही पनि छैन अरू भने हामीले यसैलाई प्रोडक्सन फङ्सनको रूपमा चाहिँ युज गर्छौँ। र तपाईँलाई थाहा छ यहाँ प्राइस भनेको that is नभए मार्जिनल रेभेन्यूको कुरा गर्दैछ। ठिक छ, कति दियो भने रुपिस चाहिँ 10 दिइरहेछ पर युनिट, पर युनिट चाहिँ दियो। त्यसरी नै हामीलाई वेज रेट वेज रेट पर युनिट पनि दियो। यसको भ्यालु पनि डब्लु भनेर हामीलाई थाहा छ, रुपिस 20 दिएकै छ। अब हामीलाई ए नम्बरमा निकाल्नुहोस्। ए नम्बरमा मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी फङ्सन हामीलाई सोधिरहेछ। Computation of marginal revenue productivity function, productivity function, marginal revenue productivity function भनेको MRP, marginal revenue productivity function, अनि एल भनेको लेबरको लागि हामी भन्छौँ, एमआरपिएल चाहिँ भन्छौँ। अब यसको लागि के हुन्छ भने मार्जिनल रेभेन्यू प्रोडक्ट अफ लेबरको लागि हामीले के हुन्छ भने टोटल रेभेन्यू चाहिँ निकाल्नु पर्ने हुन्छ। अथवा we have, हामीसँग के छ, माथि अगाडि नै फर्मुला लेखेकै थियौँ। एमआरपिएल को भ्यालु के हुन्छ? एमआरपिएल लाई हामीले के गर्छौँ? एमआर मल्टिप्लाई बाई एमपिएल र यो अघि जस्तै एमआर मल्टिप्लाई बाई एमपिएललाई म डिक्यू बाई डिएल लेख्न पाउँछु हो, डिक्यू बाई डिएल पनि लेख्न पाइयो। नभए एमआर को भ्यालु अब लेखिदिनु। एमआर र पी सेम छ भन्नाले 10 इन्टु अब डिक्यू को भ्यालु के? डी क्यूको सट्टा छ 10 L minus 0.5 एलको होल स्क्वायर चाहिँ लेखिदिनु होला। र यो विथ रेस्पेक्ट टु हामी के गर्छौँ? डिएल गर्छौँ। अब यसलाई सल्युसन गर्नु। 10 मल्टिप्लाई बाई, म ठुलो ब्राकेट राख्छु, D 10 L by dL, dL minus D 0.5 एलको whole square by dL। Breakup गर्नु कि हामीलाई सजिलो होस् भनेर। ल, अब यसलाई लेख्नु। 10 मल्टिप्लाई बाई डिएल छ, एउटा कन्सटेन्ट छ भने 10 बाहिर आयो, डिएल बाई डिएल फेरि जिरो हुन्छ अघि जस्तै, माइनस 0.5 बाहिर आयो, डिएलको होल स्क्वायर बाई डिएल। ल, 10 मल्टिप्लाई बाई यहाँ त 10 आयो, minus 0.5 multiply by two, power rule लगाउनु, एलको पावर टू माइनस वान चाहिँ लगाइदिनु होला। ल, अब सकिहाल्यो नि। भन्नाले कति आयो? 10 into 10 minus 1, 0.5 into two गर्दा वान, अनि एलको पावर वान गर्दा भन्नाले यो कति आयो भने 100 माइनस 10 एल हामीले यसलाई लेख्न पाइयो। 100 माइनस मैले 10 एल लेख्न पाइयो। तपाईँले डाइरेक्ट आउँछ भने डाइरेक्ट चाहिँ निकालिदिनु, केही ऊ छैन। यही त हाम्रो के हो भने प्रोडक्सन फङ्सन हो भन्ने, मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी फङ्सन हो। यसैको रूपमा छोडिदिनु भयो भने यही नै फङ्सन हो। This is required function. यो नलेखे पनि हुन्छ, छोडिदिनु यस्तै। यही नै मेरो रिक्वायर्ड फङ्सन हो भनेर मैले चाहिँ पत्ता लगाएँ। बी नम्बरमा ध्यान दिनु। बी नम्बरमा हाम्रो क्वेसनले के भन्छ भने what is the marginal factor cost of labour? Marginal factor cost of लेबरको लागि हामीले के गर्नुपर्छ? Total factor cost of labour त निकाल्नै पर्यो र त्यसलाई हामीले के मार्जिनल भन्ने बित्तिकै जे कुराको मार्जिनल हुन्छ त्यो विथ रेस्पेक्ट टु हामी लेबर गर्छौँ। क्यापिटल भनेको भए विथ रेस्पेक्ट टु क्यापिटल भन्थ्यो, तर फङ्सन हाम्रो लेबरको छ भने हामी लेबरबाट त निकाल्ने हो नि। त्यही भएर marginal factor cost of labour म तपाईँले एक एक ठाउँमा लग्छु है। यहाँ ध्यान दिनु त, यहाँ ध्यान दिनु। यो मार्जिनल कस्ट भनेको के हो? यही होइन? मार्जिनल फ्याक्टर कस्ट भनेको मलाई के चाहियो भने टोटल भ्यालु अथवा टोटल कस्ट इन्टु डिक्यू हामी लेख्छौँ। यो त हाम्रो यो भयो, मार्जिनल कस्टको मात्रै थियो। अब यहाँ ध्यान दिनु होला। यहाँ यो मैले अस्ति फर्स्ट कन्डिसन के लेखेको थिएँ? आइसोक्वेन्टवाला छ, म तपाईँले देखाउँछु। यो अघिवाला भयो। इक्विलिब्रियममा के हुन्छ भनेर यही हामीले वेज रेट एमआरपिएलको भ्यालु यही युज गरेको होइन। MRPL equals to P into MPL पनि मैले अघि नै लेखेको हो। ल, यो पनि हामीले युज गर्यौँ। डिमान्ड अफ लेबर यो पनि हामीले युज गरिसक्यौँ। अब चाहिँ म तपाईँले कहाँ लेखेको थिएँ, एकछिन। म त्यहीँ लेखिदिन्छु नि त, माथि कतै होला, नभए म तपाईँलाई याद गराउँछु कसरी गर्ने भनेर। ल, बी नम्बर हामीलाई के सोधेको रहेछ? What is the marginal factor cost of labour भनेको रहेछ, होइन? Marginal factor cost of labour सोध्यो भने पहिला फ्याक्टर कस्ट अफ लेबर चाहिँ हामीले निकाल्नुपर्छ। टोटल लेबर कस्ट भनौँ न। र लेबर कस्ट भनेको के हो? हामी डब्लु इन्टु एल गरिदिने। डब्लु भनेको वेज रेट, एल भनेको हाम्रो कति नम्बर अफ युनिट रहेछ भनेर हामी total factor cost of labour भनेको जहिले नि वेज रेटलाई हामीले के गर्छ भने total number of labour employed कति छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ। त्यो भनेको total factor cost of labour चाहिँ आउँछ र त्यसलाई मार्जिनल कस्ट अफ लेबर गर्यो भने त्यसलाई डिएललाई विथ रेस्पेक्ट टु गरिदिने, सकिहाल्यो। मैले भन्न खोजेको के हो भने, नभए पहिला लेख्नु अनि बुझाउँछु। Computation of marginal factor cost of labor, marginal factor cost of labor, marginal factor cost अनि लेबरको लागि म एल चाहिँ लेखिदिन्छु है त। Marginal factor cost of labor, we know that के याद राख्नु भने मार्जिनल फ्याक्टर कस्ट अफ लेबरको फर्मुला हामीले याद राख्नु पर्यो। के? एमआरसी अनि एल भनेको marginal factor cost of labour हो। भन्नाले जहिले नि मार्जिनल कुरा आयो भने पहिला मैले के गर्नु पर्यो? Derivative with respect to total factor cost of labour, derivative of total factor cost of labour. अब यसलाई विथ रेस्पेक्ट टु हामीले के गर्नु पर्यो भने लेबरसँग गर्नु पर्यो। अनि त मेरो के हुन्छ भने मार्जिनल कस्ट अफ चाहिँ के हुन्छ भने लेबर चाहिँ आउँछ, हो कि नै? लेबर सोधियो भने विथ रेस्पेक्ट टु जहिले नि लेबर हुन्छ। अब यहाँ ध्यान दिनु त, यहाँ total factor cost of labour भनेको के हो रियल सेन्समा? डी। नभए म यहाँ लेखिदिन्छु, जति वेज रेट हुन्छ, वेज रेटलाई हामीले के गर्छ भने नम्बर अफ लेबरले चाहिँ मल्टिप्लाई गरिदिने, नम्बर अफ लेबरले चाहिँ मल्टिप्लाई गरिदिने अनि डिएल चाहिँ लेख्ने। ल, यहाँ ध्यान दिनु होला, डी वेज रेट हामीलाई थाहै छ, कति दिइरहेछ क्वेसनमा डी, त्यो भनेको 20। अनि नम्बर अफ लेबर चाहिँ हामीलाई केही छैन भने हामीले यल लेख्न पाइयो, यल बटा लेबर छ भनेर विथ रेस्पेक्ट टु डिएल भनेर गरिदिनु होला। सकेन, यहाँ 20 बाहिर आयो कन्सटेन्ट, डिएल बाई डिएल कति नै हाल्छ। आखिरमा कति भयो भने marginal factor cost of labour भनेको मेरो 20 रुपिज आउँछ भनेर सक्यो। ठिक छ। त्यसरी नै सी नम्बरमा ध्यान दिनु होला। अघि जस्तै अब सी नम्बरमा हामीलाई के भन्छ? Determine the optimum amount of labour use. Determination of optimum amount of labour used if firm is to maximize profit. फर्मलाई के गर्नु छ भने आफ्नो प्रफिटलाई चाहिँ के गर्नु छ? म्याक्सिमाइज गर्नु छ भनेर। र भर्खर हामीले यो लेखेको थियौँ, यदि कुनै फर्मले आफ्नो प्रफिट म्याक्सिमाइजेसन गर्यो भने योभन्दा पहिलामा हामीले के लेखेको हो? जब लेबर हाम्रो इक्विलिब्रियममा आउँछ र लेबर हाम्रो इक्विलिब्रियममा कब आउँछ? एमआरपिएल को भ्यालु जब हाम्रो के हुन्छ भने डब्लुसम्म इक्वल हुन्छ। हो, यही कुरा म अब यहाँ कपी चाहिँ हानिदिन्छु, यही कुरा मलाई युज गर्नु छ ल, किनभने म्याक्सिमम प्रफिटमा त्यही गर्ने होइन, हामीलाई थाहा छ। एट लेबर इक्विलिब्रियम भनेको एमआरपिएल को भ्यालु इक्वल्स टु डब्लु हो र एमआरपिएल को भ्यालु त हाम्रो क्वेसनमा दिएकै छ। कति आएको रहेछ यो मार्जिनल? 100 माइनस 10 एल होइन, हामीले निकालेको अर फर्स्ट नम्बर इक्वेसनमा 100 माइनस 10 एल यसको भ्यालु इक्वल टु डब्लु र डब्लुको भ्यालु कति हो? 20। यो आफै भन्यो नि त, कतिवटा लेबर हायर गर्नु अथवा कति अमाउन्ट अफ लेबर हायर गर्नु भनेको त्यही कुरा हो होइन। तपाईँको एलको भ्यालु निकाल्नु पर्यो भने हामीले इक्विलिब्रियममा एमआरपिएल को भ्यालु हामीले यो निकालेकै थियो र यो इक्वल टु डब्लु गरिदिनु होला, आफै हाम्रो भ्यालु आउँछ। भन्नाले 120लाई यता लग्यो भने 20 माइनस 10लाई उता लग्यो भने 10 plus or 80 equals to 10 L भन्नाले एलको भ्यालु कति छ भने 80 डिभाइडेड बाई 10 कति आउँछ? 8 युनिट। भन्नाले 8वटा लेबर राख्नुभयो भने हामीले के हुन्छ भने प्रफिट चाहिँ म्याक्सिमम हुन्छ। त्यही कुरा लेखिदिनु। Hence the optimum amount of labor to maximize profit is 8 unit भनेर लेखिदिनु होला। भन्नाले 8वटा लेबर चाहियो भनेर हामीले लेखिदिन्छौँ, सक्यो। ल, एउटा अझै क्वेसन नम्बर 4। माथिकै एन्सर थियो, त्यसलाई मैले काटिदिएँ। ध्यान दिनु त, क्वेसन नम्बर 4 मा हामीलाई के भन्दो रहेछ? फेरि अघिकै कन्सेप्टहरू युज गर्नुहोस्, अघिकै फर्मुलाहरू युज गर्नुहोस्, बढी फर्मुला पनि छैन। प्र्याक्टिस गर्नुभयो भने चाहिँ यो सकिन्छ र मैले तपाईँलाई भनिदिन्छु, यो धेरैजना स्टुडेन्टलाई यो च्याप्टर चाहिँ के हुन्छ भने स्किप गर्नुहुन्छ, खै के हो के हो, तर स्किप गर्नुहुन्छ। त्यही भएर यो च्याप्टर हल्का प्र्याक्टिस चाहिन्छ अरूभन्दा है त। म्याक्सिमम स्टुडेन्टहरू कन्फ्युज हुन्छ किनभने यसमा धेरै इन्फर्मेसन ल्याकिङ हुन्छ। ल, यसको सल्युसनमा आउनु त हामीलाई के के दियो त? Compute the profit maximizing unit of labor भन्छ। फेरि त्यही कुरा भन्यो होइन, profit maximizing unit of labor हामीलाई भनेको रहेछ। भन्नाले पहिला त एलको भ्यालु हामीले निकाल्छौँ। यति बुझ्नु, तपाईँले लेबर निकाल्नु पर्यो भने अघिकै र यो एल निकाल्नको लागि फेरि हामी यही नै युज गर्छौँ, एमआरपिएल इक्वल्स टु डब्लु। यसको मिनिङ तपाईँले के को भ्यालु चाहियो भने एमआरपिएल को भ्यालु चाहिँ चाहियो ए होइन। जब एमआरपिएल को भ्यालु हामी कसरी निकाल्छौँ त्यो पनि हामीलाई थाहा छ। यसरी होइन, MRPL equal to MR multiply by MPL हो। यही कुरा अब तल इन्फर्मेसन छ कि छैन भनेर त्यही भएर प्र्याक्टिस चाहिन्छ। एन्ड म्याक्सिमम प्रफिट पनि निकाल्नु छ यसमा, कि हाम्रो प्रफिट त म्याक्सिमम हुन्छ भने प्रफिट पनि निकालेर देखाउनु। हाम्रो प्रोडक्सन फङ्सन दियो, प्राइस अफ लेबर पनि दियो, वेज रेट दियो, अनि फिक्स कस्ट पनि हामीलाई दिइरहेछ भने सकिहाल्यो नि, सबै कुरा त दिएकै छ। गिभेन लेख्नु, हाम्रो प्रोडक्सन फङ्सन कति रहेछ? प्रोडक्सन फङ्सन क्वेसनमा क्यूको भ्यालु हामीलाई दियो 98 L minus 3 L को होल स्क्वायर होइन। हामीलाई प्राइस अफ आउटपुट भनेर पी को भ्यालु दिएकै छ 200 र यो हामीले मार्जिनल रेभेन्यू अथवा पी को भ्यालु एकै ठाउँमा हामी युज गर्छौँ। वेज रेट पनि रुपिस 400 दिएकै छ र यो भनेको डब्लुको भ्यालु हो।
डब्लु भनेको 400 चाहिँ दियो र फिक्स कस्ट पनि हामीलाई क्वेसनमा दिएको रहेछ। फिक्स कस्ट भनेको हामीलाई total fix cost TFC value कति दियो भने रुपिस 1 लाख चाहिँ हामीलाई क्वेसनमा दियो। अब ध्यान दिनु, हामीलाई के थाहा छ? हामीलाई त अब थाहा छ, we know that अब चाहिँ हामी युज गर्छौँ एमआरपी अनि एल। यसको फर्मुला तपाईँलाई थाहा छ। पीले मल्टिप्लाई गर्नु अथवा होइन, अथवा एमआरले मल्टिप्लाई गर्नु। पी मल्टिप्लाई बाई एमपिएल हो, हो कि नै? पी मल्टिप्लाई बाई एमआर अथवा P multiply by dQ by dL हो, ए होइन? हो, अघि जस्तै भयो। पीको भ्यालु हामीलाई क्वेसनमा छँदैछ 200 मल्टिप्लाई बाई, अब डी क्यूको भ्यालु तपाईँलाई थाहा छ, 98 L minus 3 एलको whole square with respect to dL, with respect to dL। ल गर्नु अब, or 200 multiply by D 98 L upon dL, ठुलो ब्राकेट राख्नु, माइनस डी 3 एलको होल स्क्वायर बाई डिएल, ए होइन? ध्यान दिनु त, 200 मल्टिप्लाई बाई, अब 98 आयो भने डिएल बाई डिएल कट्छ, नभए 98 multiply by dL by dL लेख्दा भयो, नलेख्दा नि हुन्थ्यो। डाइरेक्ट अब लेख्ने बानी राख्नु, 3 इन्टु डिएलको होल स्क्वायर बाई डिएल। ल ध्यान दिनु, 200 मल्टिप्लाई बाई यो त नाइन डिएल डिएल कट्यो भने 98 minus 3 into power rule लगाउनु, 2 इन्टु एलको पावर 2 माइनस 1। ल कति आयो भने 200 multiply by 98 minus 6 L चाहिँ भयो, यही होइन? 98 माइनस 6 एल चाहिँ भयो। अब 200, अब 200ले मल्टिप्लाई गरिदिनु भन्नाले 90 19600 minus 1200 L भयो, सक्यो। र तपाईँलाई थाहा छ एट इक्विलिब्रियममा के हुन्छ भने हामीलाई एमआरपिएलको भ्यालु इक्वल्स टु डब्लु हुन्छ भनेर त्यो पनि लेखिदिनु। अनि एमआरपिएल हामीलाई थाहा छ, डब्लुको भ्यालु पनि थाहा छ। और 19600 minus 1200 L र डब्लुको भ्यालु हाम्रो कति रहेछ? 400 हो, 400 छ। ल अब सल्युसन गर्नु, 19600 minus 400 गर्नु इक्वल्स टु 1200 एल गर्नु और 19200 equals to 1200 L भन्नाले एलको भ्यालु हाम्रो आयो। भन्नाले कति लेबर चाहिँ तपाईँले चाहिन्छ भन्ने कुरा हामीले निकालिसक्यौँ। 1200ले मल्टिप्लाई गरिदिनु होला, आफै हाम्रो कति हुन्छ भने यसको भ्यालु आउँछ। कति आउँछ? 16ले हो। भन्नाले 16 युनिट अफ लेबर चाहियो ताकि हामी के गर्छौँ भने प्रफिट चाहिँ म्याक्सिमाइज गरिदिन्छ। यही पनि एउटा निकाल्नु थियो। Hence the maximum unit of labor is 16 units to maximize profit. To maximize profit को लागि हामीले यति युनिट अफ लेबर चाहिँ चाहियो, ए होइन? यति युनिट अफ लेबर मलाई चाहिन्छ। अब यहाँ ध्यान दिनु होला, हामीलाई टोटल भेरिएबल कस्ट पनि छ, टोटल फिक्स कस्ट पनि छ भने हामीले के गर्छ भने टोटल रेभेन्यू मलाई आयो भने त्यो टोटल रेभेन्यूबाट म टोटल रेभेन्यूबाट के गर्छु भने प्रफिटको फङ्सन दिइरहेछ, एकछिन ल, भन्नाले क्यूको भ्यालु पनि निकाल्न सकियो। Now P को भ्यालु, क्यू को भ्यालु हामीलाई थाहा छ। क्यू इक्वल्स टु के रहेछ भने 98 L minus 3 L को होल स्क्वायर हो। अब यसमा भ्यालु राख्नु, 98 into 16 minus 3 into 16को whole square. यो गर्नुभयो भने तपाईँको 98 into 16 minus 3 into 16को whole square गर्दा यो कति आउँछ भने 800 युनिट आयो। ल, अब टोटल रेभेन्यू यसबाट आइहाल्छ। टोटल रेभेन्यू के हुन्छ? Price into quantity. एकछिन ल, टोटल रेभेन्यूलाई टिआर गर्नुहुन्छ। फर्स्ट च्याप्टरमा हामी पढेको होइन? Price into quantity. Price त हामीलाई दिएकै छ। पीको भ्यालु 200 दिइरहेछ अनि क्यूको भ्यालु 800 हामीले निकालेकै हो। भन्नाले कति लगभग आयो भने 1,60,000 हाम्रो यो पनि आयो। हामीलाई त्यसरी नै टोटल भेरिएबल कस्ट होइन, टोटल फिक्स कस्ट दिएकै छ। टोटल फिक्स कस्ट भनेको टिएफसी भनेर हामीलाई दियो। कति? रुपिज 1 लाख। अब टोटल भेरिएबल कस्ट पनि निकाल्नु पर्यो। टोटल भेरिएबल कस्ट, यहाँ टोटल भेरिएबल कस्ट भनेको हामीले टिभिसी भन्छौँ। टोटल भेरिएबल कस्ट भनेको के हो? टिभिसी हो। भेरिएबल कस्टलाई हामीले कसरी, वेज रेट दिएकै छ। वेज रेट, एउटा वेज रेट कति र मल्टिप्लाई बाई लेबर, लेबरको युनिट भन्नाले डब्लु इन्टु एलले मैले मल्टिप्लाई गर्नु पर्यो। वेज रेट मेरो कति रहेछ? 100। र एलको भ्यालु 16 निकालेकै छ। भन्नाले यो कति रहेछ भने 1600 मेरो यो पनि। एकछिन ल, वेज रेट कति छ? 100 छैन, 400 जस्तो लाग्यो। डब्लुको भ्यालु 400 छ। डब्लुको भ्यालु 400 छ भने 6400 मेरो यो पनि आयो। भनेको मिनिङ म टोटल कस्ट अब निकाल्न सक्छु। टोटल कस्ट टिसीको भ्यालु भनेको total variable cost plus total fix cost. ए होइन, टोटल भेरिएबल कस्ट हामीले भर्खर निकाल्यौँ 6400 plus total fix cost भनेको 1 लाख। भन्नाले 1,06,400 चाहिँ हाम्रो कस्ट पनि आयो। ल हेर्नु त, कस्ट पनि छ, रेभेन्यू पनि छ भने हामीले म्याक्सिमम प्रफिट निकाल्न मिल्दैन? म्याक्सिमम प्रफिट भनेको यो सबै हाम्रो फर्स्ट च्याप्टरको फर्मुला रहेछ। यो पाइको के हुन्छ? Total revenue minus total cost. Total revenue हामीले निकालेकै थियौँ। कति आएछ? 1,60,000 minus 106,400 चाहिँ घटाएर हेर्नु, जति आउँछ यही नै एन्सर छ। यही नै तपाईँको म्याक्सिमम प्रफिट हो। एकछिन ल। भन्नाले 53,600, 53,600 मेरो एन्सर हो। यही नै एन्सर हो। हाम्रो के के सोधेको थियो? म्याक्सिमम लेबर कति हुन्छ, युनिट अफ लेबर एलको भ्यालु निकाल्यो। म्याक्सिमम प्रफिट पनि हामीले सोधेको थियो, त्यसको भ्यालु पनि निकाल्यो। भन्नाले कति आयो यो? 53,600। यो भनेको मेरो म्याक्सिमम प्रफिट हो। सक्यो। दुइटै सोधेको थियो, हामीले दुइटा पनि निकाल्यो। एउटा यो सोधेको थियो र अर्को म्याक्सिमम प्रफिट सोधेको थियो। यति नै राखौँ है। यस्तो टाइपको गर्न सक्नुहुन्छ, तर यहाँ छैन यस्तो टाइपको क्वेसन। यो नर्मल टाइपको क्वेसन यति नै हो, योभन्दा बढी छैन। यस्तै टाइपको क्वेसन तपाईँले ओल्ड is गोल्डमा पाउनुहुन्छ, त्यो बनाउन सक्नुहुन्छ। अब आउने भनेको क्वेसनहरू भनेको नर्मल होइन। अब आउने भनेको क्वेसन अर्को टाइपको हामी पढ्छौँ है त भोलिदेखि, त्यो पावर रुलवाला। त्यही भएर भोलिको क्लासमा अब भेटौँला। Thank you. आजलाई यति नै राखौँ।